दार्जिलिङ लोकसभा सिट जितेपछि प्रथमपल्ट सांसद राजु बिष्ट सोमबार सिलगढी आइपुगे। दिउँसो बागडोग्रा एयरपोर्ट आइपुगेका सांसद बिष्टलाई भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष अभिजित राय चौधरीले फूलगुच्छा प्रदान गरी स्वागत जनाएका थिए भने स्वागत जनाउने क्रममा बीजेपी जिल्ला नेतृत्व, बीजेपी महिला वाहिनी कार्यकर्ता लगायत गोजमुमो, विमल गुरुङ खेमा, गोरा मोमो तथा अन्य घटक दलका कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। स्वागतको कार्यक्रममा कर्ताहरूले जय श्री राम, बीजेपी जिन्दाबाद, राजु बिष्ट जिन्दाबाद इत्यादि नाराहरू पनि लगाइरहेका थिए। पत्रकारहरूद्वारा सोधिएको प्रश्नहरूको उत्तर दिँदै सांसद राजु बिष्टले स्वच्छ भारत अभियानका लागि मानिसहरू अझ जागरुक हुनुपर्ने बताए। उनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीप्रति कटाक्ष गर्दै दार्जिलिङ लोकसभा सिटमा तृणमूलको भारी हार भएपछि पुलिसको अत्याचार बढेर गएको बताए। हालै भाजपामा सामेल हुने दार्जिलिङ नगरपालिकाका 17 जना वार्ड पार्षद पार्षदिकाहरूको घरमा अहिले पुलिसको छापामारी भइरहेको, एक 80 वर्षीय वृद्ध वार्ड पार्षदलाई जबरजस्ती पक्राउ गरेर थानामा टर्चर गरेको जस्ता घटनाहरूले बङ्गालमा अराजकता छ भनेर साबित गर्न यथेष्ट हुने सांसद राजु बिष्टले बताए। उनले पुलिसले तृणमूल काङ्ग्रेसको कार्यकर्ताको भूमिका निर्वाह गरिरहेको आरोप पनि लगाएका छन्। आफूले यी जम्मै मामलाहरूलाई अब स्वयंले नै हेर्ने बताउँदै सांसदले पुलिसको अत्याचार अब हुन नदिने बताए तथा आम जनसाधारणलाई शान्तिसित बस्ने अनि धैर्य धारण गरेर बस्ने पनि अपिल गरेका छन्।
দাঁড়া দাঁড়া দাঁড়া, একটু এদিকে।
लो जी भैया, ये एमएलए हैं, जरा इनके साथ भी आप आओ डायरेक्टर साहब।
हाँ, बोलिए।
गांधी जी का सपना था स्वच्छ भारत और मोदी जी ने उसको 2014 से आगे बढ़ाया। और मैं सिलीगुड़ी के जनता, आम पब्लिक सबसे अपील करता हूँ, कम से कम हम सब लोग सप्ताह में 1 घंटा श्रमदान करें। जैसे हम अपने घर को साफ रखते हैं, उसी तरह अपना गांव, अपना शहर, वो भी एक बड़ा परिवार है। तो जिस तरह हम घर की सफाई करते हैं, हमें सप्ताह में कम से कम 1 घंटे श्रमदान करके अपने शहर को भी साफ सुथरा रखना चाहिए। दार्जिलिंग क्योंकि बहुत पॉपुलर ब्रांड है, देश से विदेश से लोग यहाँ पे घूमने आते हैं, तो जो भी लोग यहाँ आते हैं जब वो वापस जाए तो अच्छी यादें और साफ सुथरी यादें यहाँ से लेके जानी चाहिए। तो एक सांसद होने के नाते मैं अपनी जनता से, अपने लोगों से, सबसे यही अपील करूंगा कि हम सिलीगुड़ी को, डुवर्स को, दार्जिलिंग को साफ सुथरा रखें और इस डस्टबिन का प्रयोग करें। हम अपनी आदत में लाएं कि हम अपने समाज को और अपने क्षेत्र को साफ रखेंगे। बहुत बहुत धन्यवाद।
बिष्ट जी, एक सवाल है, एक सवाल है, सवाल है कि
आप सवाल करिए।
उठाओ माइक उठाओ।
13 जो 17 जो संघ ये था, काउंसिलर था, वो लोग आपका दल में ज्वाइन करने के बाद उनका घर में रेड हो रहा है, प्लस वाइवा को गिरफ्तार किया है, इसके लिए क्या बोलिएगा?
काउंसिलर था, पुलिस रेड कर।
देखिए, ये बिल्कुल भी दुखद घटना है और मैं इसकी घोर निंदा करता हूँ। ममता दीदी की महत्वाकांक्षा के लिए बंगाल को आज धकेला जा रहा है और बंगाल जो है आज आग में जल रहा है। आज मुझे कल ही पता चला, जो एक वाइबा जी हमारे अलायंस पार्टनर के साथी है, आप समझ सकते हैं उनकी उम्र 80 साल है, उनको पुलिस उठा के ले गई और रात भर पुलिस ने उनको टॉर्चर किया।
तो मुझे दुख हुआ, मेरी जनता को आज इतनी तकलीफ हो रही है, इसलिए मैं दिल्ली से आज तुरंत यहाँ पहुँचा हूँ, क्योंकि अभी तुरंत ही लोकसभा हमारी चालू होने वाली थी। तो मैं अपने जनता के बीच रह करके समझूंगा कि ये पुलिस की एट्रोसिटी, अत्याचार इतना ज़्यादा क्यों है और ये मैं होने नहीं दूंगा। बीजेपी हमेशा से इस क्षेत्र के विकास के लिए, शांति के लिए पहल करती रही है और वो हम आज भी कर रहे हैं। और जो कुछ भी बंगाल में हो रहा है और पार्टिकुलरली नॉर्थ बंगाल और दार्जिलिंग में हो रहा है, इसको हम होने नहीं देंगे। सरकार को चाहिए कि जो हार हुआ उसके बदले में उनको मंथन करना चाहिए कि उनकी हार क्यों हुई, और वास्तविकता में अगर वो जाएंगे तो उनकी हार इसी एट्रोसिटी के कारण हुई है। ममता दीदी ने जो लोगों को तकलीफ दी है, जो लोगों के ऊपर में अत्याचार किए, उसका कारण टीएमसी हारी है और उस अत्याचार को हारने के बाद ये दोबारा बढ़ा रहे हैं और जनता इनको मुंह तोड़ जो है जवाब 2021 में जरूर देगी।
दार्जिलिंग म्यूनिसिपैलिटी कितना तक आप रख सकिएगा और अगला की कालिम्पोंग और कर्सियांग भी लेना है क्या?
देखिए, ये बात स्पष्ट है, जैसे चुनाव के नतीजे आए कि जो जनता है वो भाजपा और हमारी जो अलायंस पार्टी है जीएनएलएफ और जीजीएम और सीपीआरएम और बाकी जो पार्टनर है उनके साथ है, उनके पक्ष में है। और जनता ने स्पष्ट कर दिया, न तो टीएमसी न विनय तामांग की जीजीएम जो डुप्लीकेट है उनके पक्ष में है। तो इससे ये तय है और जनता की ये डिमांड है कि जो पार्टी अच्छा विकास और पीस दे सकती है हम उनके साथ रहेंगे। तो अच्छा है, काउंसलर ने ये तय किया कि हम भाजपा के साथ मिलकर के काम करेंगे, हमने उसका स्वागत किया। अब मुझे लगता है इसके बाद जो है कालिम्पोंग, खरसांग और मिरिक की बारी है और आस्ते आस्ते देखेंगे जिस तरह से नॉर्थ बंगाल में सब जगह भाजपा छाई है, उसी तरह से सारे विधानसभा और म्युनिसिपैलिटी के ऊपर में, कॉरपोरेशन के अंदर में भाजपा का राज होगा और इसी से इस क्षेत्र में शांति भी आएगी, विकास भी आएगा और लोगों के जुड़े हुए मुद्दों का भी जो है समाधान होगा।
विनय तामांग को जो जीटीए से उखाड़ फेंकने के लिए क्या क्या कीजिएगा आप?
देखिए, वो अब उनको अधिकार नहीं है जीटीए में रहने का। जीटीए तो जनता ने देखिए अल्टीमेटली जो है विनय तामांग को चुना नहीं था, वो तो ममता दीदी ने उनको कुर्सी में बिठाया, तो उनका कोई राइट नहीं है आज जीटीए में बैठने का। तो उनको तो जीटीए को डिसॉल्व करना चाहिए और तुरंत जो है जीटीए का री इलेक्सन होना चाहिए और मैं इसकी मांग करता हूँ।
दार्जिलिङका 17 जना पार्षद पार्षदिकाहरूको घरमा पुलिसीय खानतलासी अनि गोजमुमो विमल खेमाका उपाध्यक्ष आरपी वाइबाको पक्राउ लगायत तमाम पुलिसीय अत्याचारहरूको गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमा कालेबुङ जिल्ला मुख्य संयोजक तोपदेन भुटियाले कडा निन्दा गरेका छन्। सोमबार आफ्नो निवासमा पत्रकारहरूलाई सम्बोधन गर्दै भुटियाले पुलिसीय कारवाहीले पहाडमा शान्ति कायम भएको गोजमुमो विनय खेमाले दावी गर्नु दुर्भाग्यपूर्ण हो भनी बताएका छन्।
विशेष गरी हिजो मात्रै हाम्रो केन्द्र समितिको उपाध्यक्ष आरपी वाइबाज्यूलाई पनि पुलिस प्रशासनले, दार्जिलिङको पुलिस प्रशासनले एरेस्ट गर्यो है। र हामी देख्दैछौँ चुनावको बादमा, चुनावको गिन्तीको बादमा जुन प्रकारले दार्जिलिङको प्रशासन, पुलिस प्रशासनले धरपकड कार्यक्रम फेरि सुरु गर्यो। भन्दा नभन्दै दार्जिलिङ नगरपालिकाको विषयमा पनि जुन चाहिँ डेभलपमेन्ट भयो र आज फेरि नगरपालिकाको पार्षदहरूको घर घरमा रेड गर्ने कामहरू भइरहेछ, भ्याकुरा खेदाउ गर्ने काम जुन चाहिँ पुलिस प्रशासनले गर्दैछ है। र त्यसप्रति हामी घोर भर्त्सना जनाउँदै हामी दार्जिलिङको पुलिस प्रशासनसम्म गुहार गर्छौँ, रिक्वेस्ट गर्छौँ कि यसपालि एउटा जनताले जनादेश सुनाइसकेछ र त्यो सबै कुरालाई लिएर पुलिस प्रशासन पनि निष्पक्ष भई कार्य गरिदिने हामी रिक्वेस्ट गर्छौँ। किनभने सरकारले थुप्रै कुराको तन्त्रमन्त्र गरेको बादमा पनि जुन जनताले एउटा जनादेश दियो त्यो राजनीतिक पार्टी मात्र नभएर प्रशासनले पनि त्यसलाई आदर गर्नुपर्छ। र फेरि नगरपालिकाको बिच दार्जिलिङको नगरपालिकाको कुरा ल्याउँदाखेरि हिजोको दिनमै ती वार्ड कमिसनरहरू उनीहरूको प्रिय थिए, तर आज उहाँहरूले जनताको जनार्दनलाई बुझेर, जनताको सन्देशलाई बुझेर बीजेपीमा गएर जुन उहाँहरूले समर्थन गर्ने काम गरे र उहाँहरूले फेरि गोर्खाल्यान्डको मागलाई समर्थन गर्दै अगाडि आएर जुन चाहिँ उहाँहरूले नयाँ बोर्ड गठन गर्ने अग्रसर बढिरहेको छ त्यसमा र आज फेरि ती नै वार्ड कमिसनरको घर घरमा पुलिस पठाइने काम गर्दैछ है। र म आज यो जीटीए को सत्तामा बस्ने दाजुहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, समय छ अझै पनि, जुन चाहिँ जनताको जनादेश छ त्यसलाई तपाईँहरूले पनि सम्मान गरौँ है। यो समय रहँदा नै तपाईँहरूले पनि भोलिको निम्ति एउटा राम्रो काम गरिराखौँ पहाडमा है। र यदि साँच्चै नै तपाईँहरू शान्तिको पक्षमा हुनुहुन्छ भने हामी चाहन्छौँ एउटा तपाईँहरूले भए पनि एउटा सम्पूर्ण पार्टीलाई लिएर, अल पार्टीलाई लिएर एउटा पोलिटिकल डायलग सुरु गरौँ राज्य सरकारसँग। र यो पहाड चाहिँ अहिले शान्ति भन्दैन यसलाई, पहाड मौन छ है। अरूको घरमा पुलिस पठाएर आफ्नो घर शान्ति भन्नु चाहिँ अलिकति मिलेन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आज जुन प्रकारको क्रियाकलापहरू तपाईँहरूले अपनाउनु हुँदैछ है, र विगतको दिनमा यो तपाईँहरूको ठुलो भुल हुनेछ। र त्यो सबै कुरो निहालेर हेर्दाखेरि आज हामी समस्त अन्य पार्टीका साथीहरूसँग पनि रिक्वेस्ट गर्छौँ, यस्तो प्रकारको सरकारको कुटनीति एवं एट्रोसिटिज जुन चाहिँ छ है, यो हामी सबैजना मिलेर यसको विरोध गर्नुपर्छ। अनि फेरि पनि म राज्य सरकारलाई पनि रिक्वेस्ट गर्छु, यो सबै झट्टै बन्द गरेर सरकारले नै एउटा नयाँ वार्तालापको लागि यसलाई जुन चाहिँ यहाँको पहाडको एउटा राजनीतिक समस्या छ, यसलाई सरकारको तर्फबाट एउटा राजनीतिक समस्याको समाधानको निम्ति अघि आएर काम गर्ने र जनताको जनादेशलाई कदर गर्दै यो चिजमा पहल गरिदिने म निवेदन गर्दछु। उता विनय खेमाका युवा मोर्चाका साथीभाइहरूले फेरि गोर्खाल्यान्डको निम्ति पोस्टरिङ गर्ने कार्यहरू गर्दैछ है। र यसमा म उहाँहरूलाई एकदमै स्वागत गर्छु। म उहाँहरूलाई फेरि यो पनि भन्न चाहन्छु, यदि साँच्चै नै तपाईँहरू गोर्खाल्यान्डप्रति यति इमान्दार छ भने भोलिको दिनमा तपाईँको नेतृत्वहरूलाई तपाईँहरूले भन्नुहोस् जीटीए त्यागुन्, जीटीए त्यागेर फेरि सँगै मिलेर गोर्खाल्यान्डको निम्ति अगाडि बढौँ हामी सबैजना मिलेर है। र हामीलाई चाहिँ लाग्छ तपाईँहरूले मागेको गोर्खाल्यान्ड चाहिँ आजको निम्ति हो, हामीले मागेको गोर्खाल्यान्ड चाहिँ भोलिको निम्ति हो है। त्यसले गर्दाखेरि यो यसमा फरक पर्छ है। र हामी चाहन्छौँ यदि साँच्चै नै तपाईँहरू हाम्रो गोर्खाल्यान्डको निम्ति कटिबद्ध हुनुहुन्छ र इमान्दार हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यो मुद्दालाई राजनीतिकरण नगरेर साँच्चै नै माग्नुको लागि मात्रै मागेको नौटङ्की नगरेर इमान्दारीपूर्वक यो अहिलेको यहाँको स्थानीय यो प्रशासन लोभ लालचदेखि सबैजना बाहिर निक्लेर हामी सबैजना फेरि एक भएर शान्तिमय ढङ्गमा फेरि गोर्खाल्यान्डको निम्ति एउटा नयाँ प्रकारको एउटा तकनिकी रूपमा हामी यो मुद्दालाई अगाडि बढाएर चाहे त्यो केन्द्र सरकार समक्षमा होस्, चाहे त्यो राज्य सरकार समक्षमा होस्, हामी सबै पक्ष मिलेर हाम्रो यो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ फतह गरेर हामी सबैजना निक्ल्यौँ भनी म आह्वान गर्दैछु।
कालेबुङ सहरमा बितेको 5 दिनदेखि पेयजल सरबराह नभएपछि उत्पन्न समस्यामूलक परिस्थितिलाई ध्यानमा राख्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एउटा शीर्ष टोलीले पीएचई विभागका कार्यकारी अभियन्तालाई एउटा ज्ञापन पत्र टक्र्याउँदै पानीको समस्यालाई अतिशीघ्र समाधान गरिनुपर्ने माग गरेको छ। सोमबार मोर्चा जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, केन्द्रीय सदस्यहरू प्रवीण रहपाल, सेन्डुप लामा, पेरुङ समष्टि सभापति कमल सुब्बा, टुरिज्म चेयरम्यान सोनाम याखा, 35 नम्बर समष्टि संयोजक अनुप छेत्री लगायत अन्यहरूको टोली पीएचई कार्यकारी अभियन्ता अनिल छेत्रीलाई ज्ञापन दिन गएका थिए। कार्यालयमा अभियन्ता छेत्री नहुँदा मोर्चा टोलीले वाटर वर्क्स डिभिजनका अधीक्षक राजेन प्रधानलाई उक्त ज्ञापन टक्र्याएको छ। ज्ञापन बुझाएपछि मिडियासित बोल्दै साङ्गठनिक सचिव विनय घिसिङले कालेबुङवासीको पानीको समस्यालाई लिएर मोर्चाले पीएचई विभागमा ज्ञापन दिएको तथा यसरी नै अन्य सम्बन्धित विभागहरूमा पनि चाप सृष्टि गरिने बताए।
सहरमा पेयजलको समस्यालाई लिएर पार्टी गम्भीर रहेको बताउँदै यसको निम्ति पार्टीले अघिल्ला कदमहरू पनि उठाउने साङ्गठनिक सचिव घिसिङले थप जानकारी दिएका छन्।
विशेष आज हेर्नुहोस्, कालिम्पोङमा एक त यो प्राकृतिक प्रकोपको कारणले गर्मीको यो जुन एउटा चाप छ त्यो हेर्नुहोस्, अनि त्यही माथि आज यहाँनिर पानीको हाहाकार। आज कालिम्पोङे जनताले 5 दिन भइसकिसक्यो पानी पिउन पाएको छैन। विभागबाट जुन पानीको सप्लाई हुनुपर्ने थियो त्यो आज तपाईँको 5 तारिकदेखिको पानीको सप्लाई नभएको आज 10 तारिक 5 दिन भइसक्यो। पानी जुन घर घरमा विभागबाट सप्लाई हुनुपर्ने कुरो त्यो नहुँदाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति साथसाथै केन्द्रीय समितिका पदाधिकारी वर्गहरू यहाँ आएको छौँ। आएर हामीले एक्जिक्युटिभ इन्जिनियरलाई भेट्न त सकेनौँ, उहाँसँग टेलिफोनिक बातचित भए पश्चात हामीले राजेन प्रधानज्यू सुपरिन्टेन्डेन्ट वाटर वर्क्सको उहाँसँग भेटेर हामीले लिखित रूपमा नै विशेष गरी यो बुझाएको छौँ र विभाग पक्षबाट जे पनि समस्या थियो त्यो कुरोको जुन समस्या थियो त्यो कुरोको समाधान हेतु पहल भइरहेको हामीले विशेष बुझ्न पायौँ र कालिम्पोङे जनता जति पनि आजसम्म समस्या पानी पेयजलको समस्या भोगिरहनु भएको छ उहाँहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट एउटै कुरो भन्न चाहन्छौँ, विभागले पहल गरिरहेको छ, तथापि भोलिदेखि पानीको एउटा व्यवस्थित हिसाबले वितरण गरिने आश्वासन विभागबाट दिनुभएको छ र यही हामीले अपेक्षा साँचेर आज विभागीय अधिकारीहरूसँग बात गरेर हामी आइरहेको छौँ र भोलिदेखि पानीको जुन सप्लाई हुने कुरा छ यसमा एउटा निरन्तरता पहिलाको जस्तो रेगुलरली पानी पाउनुपर्छ भन्ने हाम्रो टेक। त्यसले गर्दाखेरि सबैलाई हामी पार्टी पक्षबाट यही कुरो जनाउन चाहन्छौँ र भोलिदेखि चाहिँ विशेष पानी सप्लाई हुने कुरा चाहिँ विभाग पक्षबाट जानकारी भएको पनि हामी जनाउन चाहन्छौँ।
यसको लागि खालि पिएचई विभाग मात्रै, अन्य विभाग पनि यसमा छन्।
पिएचई विभाग साथसाथै सम्बन्धित नेउरा विभाग जति पनि हुनुहुन्छ, वाटर वर्क्स, यो पिएचई नेउरा सबै विभागलाई विशेष गरी हामीले एउटा चाप सृष्टि गरेर विभागीय जुन तालमेल पनि मिल्नुपर्ने कुराहरू पनि बुझिँदैछ। त्यसले गर्दाखेरि सबै विभागलाई हामी पर्खिन्छौँ, भोलि पर्खिन्छौँ, भोलि पानी कस्तो सप्लाई हुन्छ हामी हेर्छौँ, पर्सि जुन रुटिन अनुसार ग्याप गर्दै सप्लाई हुन्छ त्यो हामी हेर्छौँ। त्यस पश्चात यदि कुनै पनि कुरामा तलमाथि हुन गए हामी विभागसँग अझै आज त हामी लिखित रूपमा मात्रै उहाँहरूलाई दिएको छौँ भने आउँदो दिनहरूमा यदि कुनै पनि यस्तो अझै समस्या बढेर जान्छ भने हामी हाम्रो हिसाबले पार्टी पक्षबाट विभागलाई चाप सृष्टि दिनेछौँ। साथसाथै जनताको निम्ति गोर्खा जनमुक्ति मोर्चा हामी हमेसा तत्पर छौँ, जनताले दुःख पाउनु हुँदैन। त्यस उसले गर्दाखेरि हामी जुन यो पानीको समस्या छ यसको लागि विशेष पुरा पुरा एउटा जनतालाई एउटा आश्वस्त रहने हामी एउटा बसिदिने माने एउटा बताउन चाहन्छौँ। भोलिदेखि मूल रूपले पानी विभाग पक्षबाट सप्लाई हुने कुरा जुन छ यही कुरो जानकारी गराउन चाहन्छौँ।
गत लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावमा नराम्रो घतले पराजय भएपछि विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाले पनि अब गोर्खाल्यान्डको मुद्दालाई हातमा लिएको छ। मोर्चाको भातृ सङ्गठन युवा मोर्चाले पूर्व घोषित कार्यक्रम अनुसार आज पहाडभरि गोर्खाल्यान्डको नाममा पोस्टरिङ गरेको बीच यता कालेबुङमा पनि युवा मोर्चाले गोर्खाल्यान्डको पक्षमा पोस्टरिङ गर्यो। युवा मोर्चा केन्द्रीय समिति सदस्य बारू थापा, इमान चामलिङ, जिल्ला युवा अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत लगायत अन्यान्य पद अधिकारी एवं कार्यकर्ताहरूले यस दिन डम्बर चोक लगायत प्रमुख स्थलहरूमा प्रिन्टेड पोस्टरिङ गरे। पोस्टरमा अब पहाडमा गोर्खाल्यान्ड बाहेक अर्को व्यवस्था स्वीकार्य नहुने बताइएको छ। केन्द्रीय उपाध्यक्ष बारू थापाले आजदेखि युवा मोर्चाले गोर्खाल्यान्डको मागलाई सुरु गरेको बताए। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाल्यान्ड केन्द्रको विषय रहेको पहिलेबाटै बताइसकेको कारण अहिले यो मुद्दा केन्द्रको विषय भएकाले आगामी 17 जुनदेखि सुरु हुने लोकसभा सत्रमा गोर्खाल्यान्डको बिल ल्याउनु पर्ने माग गरेका छन्।
बस्ने गोर्खाहरूको माग हो। त्यसैले गर्दा हामीले जनभावनालाई कदर गर्दै आजदेखि हामीले यो गोर्खाल्यान्डको मागलाई फेरि सुरु गरेका छौँ। अनि जुन बङ्गालको हाम्रो साथीभाइहरूले भन्दै थियो बङ्गालको विधानसभामा पास गर्नु भनेर भन्ने कुराहरू गर्दै थियो र बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पहिला पनि भनिसक्नु भएको छ, यो चाहिँ हाम्रो म्याटर होइन, यो केन्द्रले केन्द्रको मेटर हो र केन्द्रले यदि भोलिको दिनमा प्रेसर गर्छ भने बङ्गालबाट केही भएर निस्किन्छ र त्यसले गर्दाखेरि यो गोटी चाहिँ आज बङ्गालको हातमा छ, बङ्गालको हातमा होइन केन्द्रको हातमा छ। र त्यसले गर्दाखेरि अब 17 तारिक जुन है संसद सत्र सुरु हुँदैछ, त्यो सत्रमा चाहिँ गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने हामी सम्पूर्ण युवा मोर्चाको आह्वान छ।
उत्तर बङ्ग उन्नयन परिषदका चेयरम्यान नियुक्त भएपछि अमरसिंह राईले सोमबारदेखि आफ्नो कार्यभार सम्हालेका छन्। सोमबार सिलगढी उत्तर कन्यामा तयार पारिएको उनको कार्यालयमा पसेर उनले कार्यभार ग्रहण गरेका छन्। चेयरम्यान राईले कार्यभार सम्हालेपछि पत्रकारहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदै बताएअनुसार साताको सोमबार, मङ्गलबार अनि बुधबार उत्तर कन्यामा बसेर आफ्नो कार्य गर्नेछन् भने रहल दिन दार्जिलिङमा अनि भएछ भने कालेबुङमा पनि एक दिन समय दिने आफूले मन बनाएको जानकारी दिएका छन्।
तैपनि म चाहिँ आज जोइन गरेको कारण चाहिँ मैले यो डिपार्टमेन्टको विषयमा, यसको कार्यालयको विषयमा, यसको इन्फ्रास्ट्रक्चरको विषयमा, यसको अनगोइङ स्किम्सहरू, प्रोजेक्टहरूको विषयमा र फ्युचर स्किम्सहरूको विषयमा यो सब बुझ्नु थियो र म आज त्यही सोधखोज गर्नुको लागि यहाँ आज आएँ। र मैले यहाँ हाम्रो डिपार्टमेन्टल सेक्रेटरीहरू, डिपार्टमेन्टल अफिसका अफिस बेरर्सहरूसँग भेटभाट गरेर उहाँलाई सोधेँ एक दुईवटा प्रिलिमिनरी कुराहरू, किनभने उहाँहरूभन्दा पनि अब अफिसियल लेभलमा सेक्रेटरी, असिस्टेन्ट सेक्रेटरी, मिनिस्टर उहाँले नै सायद बेसी डिटेलमा मलाई जानकारी गराउन सक्थ्यो होला, तर सक्छन्। तर उहाँले पनि जति सक्दो मैले जे मेरो जिज्ञासाहरू थियो उहाँले मलाई बताउनु भयो। र मैले चाहिँ अब के एउटा भिजन लिएर नै एउटा काम गरौँ भनेर यो अफिस जोइन गरिरहेको छु। किन यो एउटा उन्नयन, एउटा डेभलपमेन्टको निम्ति यो एउटा गभर्मेन्टले, वेस्ट बेङ्गल गभर्मेन्टले एउटा डिपार्टमेन्ट नर्थ बेङ्गलको लागि यहाँ खोलिदिनु भएको छ। र यो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टमा सायद 8वटा डिस्ट्रिक्ट, किनभने कालिम्पोङ एउटा नयाँ डिस्ट्रिक्ट हो, 8वटा डिस्ट्रिक्ट सायद यसको अन्डरमा आउँछ। मैले चाहिँ मेरो सोच यही सोचाइ छ कि म मन्डे, ट्युजडे, वेडनेसडे, सोमबार, मङ्गलबार, बुधबार चाहिँ यहाँ बसेर बिहिबार र शुक्रबार चाहिँ माथि दार्जिलिङमै बसेर अन्त एउटा सानो अफिस सायद कालिम्पोङमा पनि बनाउन सक्यो भने राम्रो होला। त्यहाँ कालिम्पोङमा पनि एक दिन गएर ऊ गऱ्यो भने सायद त्यहाँको जनतालाई पनि दार्जिलिङ चाहिँ आउनु परेन नि, अब यहाँ आउनु परेन, यो निकै टाढो छ यो जग्गा। त्यो पनि मैले सोचिरहेको छु।
अन्य जिल्लाहरूको लागि चाहिँ तपाईँ यहीँबाट कार्य
यहाँबाट गर्छु। र मेरो चाहिँ अफिसमा बस्नुभन्दा पनि मैले चाहिँ के सोचेको छु, अहिले मैले हाम्रो यहाँको अफिस बेरर्सहरूलाई यही भनेको छु कि म बेसी जस्तो चाहिँ घुम्छु सबै डिस्ट्रिक्टहरूमा जो एनबिडिडीको अन्तर्गतमा छ, त्यो डिस्ट्रिक्टहरूमा घुमेर मानिसहरूसँग, जनतासँग भेटभाट गरेर उनीहरूको चाहनाहरूलाई त्यही आधारमा म काम गर्न चाहन्छु।
अल बेङ्गल निश्चय यान मातृयान एम्बुलेन्स अपरेटर युनियनको छैटौँ वार्षिक सम्मेलन सोमबार कालेबुङ डेलो स्थित साइन्स सेन्टरको प्रेक्षागृहमा सम्पन्न भयो।
सम्मेलनमा राज्यभरिका निश्चययान अपरेटर अनि पहाडका मातृयान अपरेटर संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सम्मेलनमा गुरुङ विकास बोर्डका अध्यक्ष खगेन्द्र गुरुङ पनि विशेष रूपले उपस्थित रहेका थिए। सम्मेलनको बारेमा कालेबुङ जिल्ला अस्पतालसित सम्बन्धित मातृयान युनियनका सदस्य आनन्दराज प्रधानले यसरी जानकारी दिएका छन्। अल बेङ्गल निश्चययान मातृयान एम्बुलेन्स अपरेटर युनियनको आज कालेबुङमा एउटा राज्यस्तरीय एउटा सम्मेलन यहाँ आयोजना गरिएको छ यो कालेबुङ साइन्स सेन्टरमा। र यो कार्यक्रमको बारे अर्थात् सम्मेलनको बारेमा हामी यहाँ पहाडका एक संयोजक हुनुहुन्छ श्री आनन्दराज प्रधान, उहाँबाट हामी जानकारी लिनेछौँ। र यो सम्मेलनको बारेमा दाजु तपाईँले अलिकति प्रकाश पारिदिनुहोस्।
अच्छा, जो आज हाम्रो यहाँ कालिम्पोङमा पहाडी भेगमा यो हाम्रो अल स्टेट लेभलको निश्चययान मातृयान यो सम्मेलन हुन गइरहेको छ, त्यसमा हामी सबैजना सामेल छौँ र आज सबैजना यहाँ धेरै टाढा टाढादेखि उपस्थित हुन आइपुगेको छ र आजको हाम्रो यो कार्यक्रम सफल भएको हामी महसुस पनि गर्दैछौँ। र यो हाम्रो जुन चाहिँ मातृयान र निश्चययान एम्बुलेन्सको सेवा छ, यो हाम्रो जुलाई 2011 देखि हाम्रो चालु भएको हो र आज पर्यन्त पनि हामी यसरी रात दिन 24 घन्टा नै खटेर हामीले यो फ्री सर्भिस, फ्री सेवालाई हामीले मध्यनजर राखेर दूरदराजको दुखी गरिब जो मातृहरू छ उहाँहरू जो अब नानी आमा जो चाहिँ अब हामी भन्नु पर्यो भनेदेखि यसलाई के भन्नु, डेलिभरी, अब हामीहरू
नानी आमा
प्रस्तुति
हजुर हजुर उहाँहरूको त्यो अवस्थालाई हामीले यो राज्य सरकारले जुन प्रकारको एउटा स्किम, यो केन्द्र सरकारले जुन एउटा एनआरएचएमको प्रोजेक्टलाई यसरी दिनुभएको छ, यसलाई हामीले दिनरात एक गरेर हामी सेवारतमा लागेर यो सेवा कार्य गरिरहेको छौँ र आज पर्यन्त हामी गरिरहेको छौँ र अनि आउँदो दिनमा पनि हामी गर्दै जानेछौँ र यसलाई अझै उजागर गर्दै हामीले अब यहाँ जुन सम्मेलन जहाँनिर भइरहेछ त्यसतर्फ हामीले अलिकति दिशानिर्देश गर्दै हामी यहाँ भाइलाई चाहिँ अगुवाई गरिदिनु हुन अनुरोध गर्छु।
अल बेङ्गल अब हाम्रो दार्जिलिङमा चाहिँ के छ भने दार्जिलिङ, कालेबुङ, खरसाङमा चाहिँ के छ भने पहाडी भेग हो, अप्ठ्यारो बाटोहरू छ होइन। त्यसले गर्दा हामीले निरन्तर सर्भिस दिइरहेको छौँ होइन। अहिलेसम्म हाम्रो कुनै उयो छैन, के भन्छ, कम्प्लेन छैन हाम्रो अहिलेसम्म कि हामीले जुन चाहिँ एउटा स्तर बढाएर गएको छौँ, हामीले जुन चाहिँ गुणस्तर भनौँ एएनएमसँग हामी गाउँको लेभलको एउटा सानो एसडिएसको उयोसँग उहाँसँग मिलेर हुन्छ कि एउटा ग्राउन्ड लेभल कुन चाहिँ कहाँसँग हुन्छ, एउटा हेल्थ सेन्टरसँग मिलेर हुन्छ, हामीले एउटा कसरी हाम्रोले सहयोग एउटा सहुलियत पाओस्, उहाँले एउटा नपाएको सहुलियतहरू पाओस्, त्यो सहुलियतहरू हामीले दिइरहेको छौँ।
उल्लेखनीय छ, सम्मेलनमा निश्चययान मातृयान एम्बुलेन्स सेवाका विभिन्न पक्षहरूबारे चर्चा परिचर्चा गर्दै विशेष गरी यसका अपरेटरहरूका विभिन्न माग वा दाबीहरूमाथि चूडान्त फैसला लिएको छ। विशेष गरी भारत सरकारको ध्वजवाहक कार्यक्रम NRHM अन्तर्गत विगत 2011 देखि सञ्चालनमा आएको यस अद्वितीय एम्बुलेन्स सेवामा पश्चिम बङ्गाल राज्यमा 6000 भन्दा अधिक एम्बुलेन्स चालक मालिकहरू जोडिएका छन्। दार्जिलिङ पहाडमा यस्ता एम्बुलेन्स सेवाहरू अहिले 30 वटा छन्। उनीहरूले सरकारी नियमअनुसार गर्भिणी महिला एवं 1 वर्षसम्मका नवजात शिशुलाई एम्बुलेन्सको निःशुल्क सेवा प्रदान गर्ने गर्दछन्। यसको एवजमा उनीहरूले सरकारबाट प्रति किलोमिटर 8 रुपियाँको दरले सेवा शुल्क पाउने गर्दछन्। युनियनको माग छ कि यो दरलाई बढाउनु पर्नेछ। बितेको 10 वर्षमा गाडीको पेट्रोल, डिजल, मेन्टेनेन्स लगायत सब थोकको दाम बढेको छ भने सरकारद्वारा स्वीकृत सेवा राशि 8 रुपियाँ प्रति किलोमिटर नै छ। यसकारण आजको सम्मेलनमा यसबारे सरकारमा युनियनद्वारा चाप सृष्टि गर्ने दिशामा एउटा प्रमुख प्रस्ताव पारित गरिएको सङ्गठनका कार्यकारी अध्यक्ष अनुपम नाइकले जानकारी दिएका छन्।
गवर्नमेंट से हम लोगों की सिफारिश है कि जब 2011 साल में मातृयान था, उसके बाद जब निश्चययान हुआ, तब से लेके आज तक जो वैल्यूएशन पेट्रोल से लेके हर चीज़ का तो वैल्यू बढ़ चुका है, मगर हम लोगों का जो रेट है वो अभी भी 8 रुपया में अटका हुआ है। आप लोगों को भी पता है जो 8 रुपया पर किलोमीटर में अभी काम करना बहुत ही मुश्किल है, क्योंकि इस परिसेवा के साथ जो मदर एंड चाइल्ड है, प्रेग्नेंट मदर एंड चाइल्ड, उन लोगों को जो सर्विस हम लोग प्रोवाइड करते हैं, कभी बारिश में कभी धूप में, मगर हम लोगों का सर्विस 24x7 into 365 चलता है। मगर इस तरफ से गवर्नमेंट हम लोगों के ऊपर उनका नज़र नहीं है। हम सिफारिश करेंगे जो इस चीज़ को गवर्नमेंट देखे और हम लोगों का जो किलोमीटर है उसको बढ़ाए। और दूसरी बात, हम लोगों का रिन्यूअल में कुछ प्रॉब्लम,
कितना तक बढ़ाया, क्या दावी है?
देखिए मार्केट का जो वैल्यूएशन है उसी हिसाब से गवर्नमेंट और एक कंपनी को सेम काम के लिए 18 रुपया दे रहा है, तो एक काम के लिए आपको मिलेगा 18 रुपया और हमको क्यों 8 रुपया? ये जो डिफरेंस है इसको कमाना चाहिए। उसको 8 में ले आओ, नहीं तो हम लोगों को 18 रुपया दो। काम करते हैं आप सेम, आपको मिलेगा 10 रुपया, हमको मिलेगा 2 रुपया, ये तो सही नहीं है ना। एक ही काम उसके लिए एक ही प्राइस होना चाहिए। ये सब जगह का ही पॉलिसी है।
ये प्रमुख दावी यही है।
हम लोगों का सबसे बड़ा दावी यही है जो हम लोगों का जो रेट है उसे इंक्रीज़ करना चाहिए और हम लोगों का जो रिन्यूअल है ये रिन्यूअल को और भी इजी करना चाहिए। और इस सर्विस को हम लोग जिस तरह से आज उन 9 साल तक हम लोग जो चला रहे हैं, इस बार में गवर्नमेंट को भी हम लोगों के ऊपर सोचना चाहिए जी ये सब जो सर्विस कर रहे हैं इनको परमानेंटली कुछ अच्छी जगह पे रखा जाए।
विगत केही महिना अघिदेखि केही कारणवश कालेबुङ सहरमा फोहोरको समस्या उत्पन्न भए पश्चात कालेबुङ नगरपालिका नगर अध्यक्ष लगायत वार्ड पार्षद पार्षदिकागण औ सफाई कर्मचारीहरूको अठोट प्रयासमा नगरलाई फोहोरमुक्त बनाउन फेरि लागि परेका छन्। यसर्थ वार्ड वार्डमा हप्तामा 2 दिन गरेर मैला उठाउने गाडी आँगनमै आएको समयमा नै आफ्नो मैला कुचेला गाडीमा नै हाल्नु पर्ने अनि सडक गल्लीमा मैला जम्मा नगरिदिने भनी सूचना मार्फत निवेदन पाइएको छ। चाँडै नै फोहोर समस्याको समाधान हेतु प्रयासमा नयाँ यस इन्सिनेटर अनि कम्पोस्टिङ मसिन ल्याउन कालेबुङ नगरपालिका तर्खरमा छन्।
Manufacturers has been into commercial installation since January 2012. Within 500 days, 250 establishments in South India have chosen No Waste for solid waste management. This includes hospitals, industrial establishments, educational institutions, hotels, auditoriums, townships, homes.
Bhalukop सुधार समितिको तत्वाधानमा बाटो नाली सफाई कार्यक्रम आयोजना गरिएको थियो। आफ्नो गाउँ आफै सफा राखौँ भन्ने नारा लिएर समिति अधीनस्थ 12 विभिन्न समाजका करिब 300 जना सदस्यहरूद्वारा संयुक्त रूपमा बीएसएस अन्तर्गत पर्ने लगभग 14 किलोमिटर भालुकोप स्थित सडक, फुटपाथ अनि नाली सफाई गरियो। Bajaj Kalimpong Auto Works 9 Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Engine Dara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औँ कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 81720 63199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.